Everyone, welcome back to my YouTube channel. अनि नमस्ते सबैजनालाई। हजुरहरू कस्तो हुनुहुन्छ? I hope हजुर सबै सन्चै हुनुहुन्छ भनेर। म पनि एकदमै ठिक छु। र धेरै दिनपछि आज म भ्लगको सुरुवात गर्दैछु साथीहरू, किनकि टाइमै अब त्यस्तो छ, नानीहरूको भेकेसन चल्दैछ, त्यही भएर म भ्लगहरू बनाउनु पाउन्न साथीहरू। र आज त्यही भेकेसनले गर्दा हामीहरू जाँदैछु नानीहरूलाई, छोरीहरूलाई घुमाउनको लागि पोखरा। अब पोखरादेखि कहाँ जाँदैछु त्यसो म हजुरहरूलाई देखाएछु। आज पोखरा जाने बेलामा मौसम पनि यति दामी भएको छ साथीहरू। र हामीहरू पनि यहाँ रेडी भइसक्यौँ। म त एकदम छिटो तयार भएर अब यहाँ वेट गर्दैछु गाडीको। हाम्रो गाडी पनि काँक्रेभिट्टाबाट आइरहेछ हामीहरूलाई पिकअप गर्नको लागि। र आज हाम्रो साथमा छ हाम्रो स्पेसल मान्छे, हाम्रो दाई। अनि उहाँ पनि जानुहुन्छ, तर उहाँ चाहिँ हामीसँग काँक्रेभिट्टासम्म मात्रै हो। त्यहाँदेखि उहाँ चाहिँ काठमाडौँ जानुहुन्छ अनि हामी चाहिँ पोखरा जान। सो हजुरहरूले म देखाउने छु, सबै रेडी भइसकेको छ क्या हो। ओहो, माया त तयार भयो। के गरेको तिमीले यो माछालाई?
माछालाई पानी साफ गर्ने।
उफ, यहाँ मायराले आफ्नो फिसको लागि अब पानीहरू साफ गरेर नयाँ पानीमा उसलाई सिफ्ट गर्दैछ हो। यो माछा लिएर जाने हो?
हजुर।
ओके, रेडी भइसकेको। मामीले मामाको फोन पाएर चाहिँ एकदम खुसी भएको छ है।
यो भइगयो, यो भइगयो।
यहाँ चाहिँ अब प्याकिङहरू चल्दैछ।
अरू केही छ भने सोचिहाल है अहिले तिम्रो।
भयो, मेरो त सबै यति नै हो।
हँ?
यति नै हो।
बस।
अँ, भयो तिम्रो सबै।
मेरो भएको छैन।
ब्यागहरू पनि रेडी भइसकेछ सबै जानको लागि। अनि यहाँ चाहिँ हाम्रो दाई, हाम्रो दाई चाहिँ काठमाडौँ जानुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो मानवी दुइटै अरेन्ज, आज सब अरेन्ज अरेन्ज, मामा भान्जी दुइटै अरेन्ज अरेन्जमा छ। यो हाम्रो लन्च छ, यसमा सेलरोटी छ अरू चिकन छ, हामीले लिएर गएको। त्यो काँक्रेभित्र बसेर हामीले खाने हो। यहाँ हामीहरू गाडीलाई वेट गर्दैछु। मानवी कन्भर्सेसन गरिरहँदैछ। यहाँ मायराले आफ्नो फ्रेस फिस पनि, माछा पनि लिएर गइरहेछ। अब बाटोमा ला मऱ्यो भने त फेरि रड्डी हुन्छ फेरि है। किनकि साथीहरू अब यहाँ कोही पनि छैन हेर्नको लागि। पहिला त साथीहरू सबै थियो मेरो यहाँ पल्टनमा, अहिले त बिचरा साथीहरू सबै छुट्टी जानेको कारणले अब यो माछालाई पनि हामीले साथमा लिएर जानु पर्ने हुन्छ। अनि मेरो सब साथीहरू सबै अहिले छुट्टी गएको छ घर, तिनजना छ, तिनजना छुट्टी गएको छ। त्यही भएर अब यो मायराले बोक्नु सक्छ? यता हेर, सक्छ?
तपाईँले पो ज्यादा पानी डालिदियो।
न न, ठिकै त छ।
यति बाबा, यति।
गोल्डी, एउटा गोल्डी हो, एउटा सोना हो। गोल्डु, मेरो मायराको साथीहरू हो यिनीहरू दुइटा, गोल्डी और सोना। हाम्रो अब गाडीहरू पनि आइसक्यो काँक्राभिट्टादेखि। हामीहरू पहिला जानेछौँ एयरपोर्ट दाइलाई छोड्नको लागि। त्यहाँदेखि हामी काँक्रेभिट्टामा बसेर लन्च गरेर हामी शामको 4 बजे निस्किनेछौँ काँक्रेभिट्टादेखि। आयो गाडी?
या, आएको गाडी।
ठिक छ, ठिक छ, जानुपर्ने हुन्छ अब। ओहो, टन्न घाम लागेको छ यार। गाडी आइसक्यो, सामान लोड हुँदैछ यहाँ। एक घन्टामा पुग्छ हामीहरू? डाइरेक्ट एयरपोर्ट जान्छ नि? ठिक छ, पहिला एयरपोर्ट जाने, दाइलाई छोड्ने, त्यसको बाद हामी। ओ, यहाँ हो। के भन्ने तिमीले फेरि?
अरे।
हिँड, चल चल। मायरा कहाँ हुन्छ, मामासँग?
जानु दिएको थिएन क्या।
ए, तर हिँड, म त साइडमा बस्ने हो।
अरे, एकछिनको लागि यार, गेटमा म इन्ट्री गरौँ।
चलो फेरि।
एकछिनको लागि हो क्या।
अब।
पनि ठन्डा चाहियो।
उफ, तर घुम्नु त मन लाग्छ कि, तर गाडी सहनु हुन्न क्या, भमिटिङहरू आउँछ मलाई त। ल।
By by.
यता बाई बाई गर्नु। बाई बाई। Have a safe journey. अब दाइ जाँदैछ एयरपोर्ट। यहाँदेखि दाइको फ्लाइट छ।
कार्डहरू चेक गर्नु।
मलाई।
ल।
त्यो के नमिलेको कम्बिनेसन के नमिलेको मिलेको।
आफ्नो गोल्डी र सोनालाई यहीँ छोडेर गएछ काँक्रीभित्तामा, बस्नु प्रब्लम हुन्छ भनेर होइन। कोही बात छैन नानु, यता हेर, कोही बात छैन, रिटर्न आयो त लिएर जाने। ओके चलो। गोल्डी और सोना सोना बाई बाई। चल चाहिँ हामी यहाँ टोटो आइसकेको छ बस स्टपमा जानको लागि। यहाँ हाम्रो 15 साल बाद भेटेको छ साथी। यता हेर शिरीष, हेलो गरेर सकलै त्यसो सकल देखेन, यताबाट चाहिँ
काले सकल छ।
15 साल बाद भेटेको हाम्रो साथी शिरीष पोखराबाट काँक्रीभित्ता आएर काँक्रीभित्ताबाट जाने हो। कति जाने रे काँक्रीभित्ताबाट? ए आस के अरे अरुणाचल पल्टन।
हुँदैन भनिहाल्नु फेरि भएन मलाई भन्छ नि त, त्यस्तो भन्छ नि।
ओ गरम यहाँ पनि धेरै गरम रहेछ है काँक्रीभित्ता पनि।
खै यो टिकट देखाउनु
टिकट मेरो पास कहाँ छ टिकट?
ल उही हाम्रो दाजु आमामामा दामी पाराले अब हो चट्ट औँला हाम्रो ठाउँमा पुऱ्याउनुहुन्छ।
खाना 150 सकिन्छ। हेर्नुहोस्, एउटा क्यान्सर पीडितलाई दान दिनुहोस् मेरो बुवा। हजुरहरूलाई मेची देउरालीले रक्षा गरोस्, मनोकामनाले सहायता दियोस्, आफ्नो घर परिवार सबैसँग हजुरहरूको हाई हाई होस्, मनमा सोचेको काम सफल होस् दादा। हजुरहरूलाई
हेर नि कति बजीको जाने रहेछ गाउँले?
म हेर्छु के
3:15, 3:15
3:15।
के छ र पछाडि?
त टाइम कति भयो? 3 त 15:18 नै भइसक्यो।
भइसक्यो।
ठिक छ ठिक छ, अब जानुपर्ने हुन्छ हामीहरू। हाम्रो बसको नजारा हेर्नु गयो, दामी छ नाइट बस। कस्तो लाग्यो बसमा बसेर? ठिक छ, हालत खराब
दामी बस पनि राम्रो छ।
मेरो त हालत खराब भइसकेको छ यो बसमा बसेर, भोमिटिङ आएर गरेर हालत खराब भइसकेको छ मेरो त।
ए बसको पनि होटलतिर लागिरहेको छ।
बस पनि होटल भाइब जस्तो छ साथी। यहाँ पछि हेर्नु माइराको चकचक हुँदैछ बसमा, मजा आएको छ नि तँलाई नि?
आएको मेरो खुट्टा।
छि छि छि, डर्टी डर्टी डर्टी। माइराको फेभरेट फेभरेट नेपाली गानाहरू बज्दै जाँदैछ, यसलाई मजा आइरहेछ नि। सो फाइनल साथीहरू, हामी पनि पोखरा आइपुग्यौँ। तर साथीहरू मैले बाटो बिचबाट मैले भ्लगहरू बनाउन पाइनँ, किनभने ओहो मेरो हालत खराब भएर भोमिटिङ भएर मरेको जुनै भएको थियो आज त मेरो लास्टै भएको थियो मलाई आज भोमिटिङ आएर। त्यही भएर मैले बिचमा आज भ्लग बनाइनँ, सिधै पोखरा पुगेर यहाँ साथीको घरमा आएर हामीले भ्लग बनाउँदैछ। आएर हामी नास्ता पानी भइसक्यो। अब एकछिन यतैतिर घुम्न जानेछ, हजुरलाई देखाउने छु हामी कहाँ कहाँ के गर्ने छ। हामीहरू एकछिन वाकिङ गर्दैछौँ यहाँ। गरम भयो बाबा, के साह्रो। कस्तो लाग्यो पोखरामा आएर? ठिक छ, वेदर कस्तो छ?
राम्रो लाग्यो। माथि पुरा डाँडा काँडा रहेछ, यो चाहिँ एकदम गहिरामा रहेछ, अलिकति गर्मी छ यहाँ।
त्यो चाहिँ साथीहरू राम्रो त एकदम राम्रो लागेको, तर यहाँ नि गरम रहेछ, सिलगढी जस्तो रहेछ हो। सिलगढीमा पनि त्यति नै गरम छ, यहाँ पोखरामा पनि गरमै रहेछ। अब हामी चाहिँ भोलि यहाँ पोखरादेखि कहाँ गइरहेको छु भने नि हजुर, यहाँ हामी चटपटी खान आइपुगेछौँ। म उसमा पैसा त लिएर आएछ नि, जाऊ त पर्स लिएर आऊ। यहाँनिर चटपटी बन्दै नि छ, खै पैसा नि मान्छे त हरायो त। टिक्कको छ यहाँ हेर न, प्लास्टिकमा फेमस चटपटी। नेपाल आएर मलाई त चटपटी मलाई नै फेभरेट हुनु लाग्यो अब।
खाँदै जाऊ, इन्जोय गर्दै जाऊ।
मिठो लाग्यो। नुन पनि ठिकै छ। आज मन्डे भएर वाइवाई हाल्न पाइनँ के। आज मैले मन्डेमा उयो खान्न नि त, प्याज लसुन खान्न, त्यही भएर साथीहरू गाह्रो भयो।
हजुर बिना प्याजको, के अरे बिना वाइवाईको खाना परेछ सिम्पल। तर पनि ठिकै छ, राम्रो छ।
ल ओ डाँडा काँडा हेर। आमामा।
सो साथीहरू, अब हामीहरू चटपटे खाँदै हिँड्दैछु। अनि भोलि हामी पोखरादेखि कहाँ जाँदैछौँ भनेर हजुरहरूले नेक्स्ट भ्लगमा हेर्नु होला। तबसम्मको लागि स्टे ट्युन गाइज। यो हो पोखराको मेन रोड, यहाँदेखि गाडी हिँड्ने हो।
होइन तनाउ।
तनहुँको बेल चौतारा नै बाटो त एउटै हो नि त, यहाँबाट सिधा गयो भने पोखरा जान्छ। यहाँ दिदी दाईहरू पनि हामीलाई खोज्दै खोज्दै आइपुग्नु भएको छ यहाँ, हेर्नुहोस् ल साथीहरू। कस्तो गरम रहेछ हजुर, म त कसले बोलाएको जस्तो लाग्यो कि। यहाँ दाई र दिदी नै आइपुग्नु भएको छ। हाँ, यता जान्न, रोड क्रस त जान्न, रोड क्रस त जान्न कि डर लाग्छ क्या।
किन होइन यता जान्छु।
यति बस यस्तो उयो हुन्छ। नानु एनु पनि हाम्रो साथमा वकिङ गर्न आएको छ। एनु, हामी यहाँ घुम्न आएको थियौँ बाटो, दाईहरू पनि आइपुग्नु भएको छ, दिदी पनि आएको छ। पसल यहाँ बताइदिनु पर्यो के के छ त्यहाँ।
बताइदिनु पऱ्यो ब्लगमा।
भोलिको लागि लिनु पऱ्यो नि नम्किनहरू, मुसाहरू घर मुसाहरू छन् के,
ए ए
मुसाहरूलाई खानु पऱ्यो।
खतरा खुरुङ चिजहरू यहाँ नि गरमै रहेछ साथीहरू। मैले त सोचेको थिएँ अलिक ठन्डै होला भनेर, तर यहाँ पनि सिलगढी जस्तो नै रहेछ, गरम गरम पुरा यस्तो भएको छ चेपचेप। तर ठिकै छ, केही छैन, घुम्न आएको घुम्ने हो, गरम भयो भने नि। यहाँ पहाड हेर्नुहोस् है कस्तो दामी रहेछ कि। अब हामीहरू भोलि घुम्न गइरहेको छौँ र त्यसैको लागि हामीहरू अलिअलि डाइटको चिजहरू लिएर गएर किन्न गइरहेछौँ हामीहरू। अब भोलि कहाँ जाँदैछु साथीहरू त्यो म हजुरलाई भ्लगमा देखाउँला भनौँला। रोड क्रस भागो, रोड क्रस गर्न डर लाग्छ कि मलाई त। अब एनीले नै रोड क्रस गर्दैछ है, मलाई त एकदम डर लाग्छ कि यहाँ बस यति स्पिडले हिँड्छ नि त, त्यही भएर डर लाग्छ क्या रोड क्रस। अँ अहिले त रोडहरू बाटोहरू पनि बन्दै रहेछ कि साथीहरू अझै यहाँ।
यताको त यताको बन्द।
अँ त्यही भएर बो ले नि भेटेछ आफ्नो दाइलाई, भेटघाट भएछ दाइ बहिनीले। ए एनी पुलु, यहाँ छ किराना पसल। सन्चै हुनुहुन्छ? मनपर्छ यो खट्टो अमिलो
खट्टा मिठा
इम्लीको दाना। यो चाहिँ के रहेछ?
Cherry sweets,
light पनि नरहेछ हौ।
cherry sweets light
मेरो सामानहरू लिएर निस्किसकेको छु यहाँ।
हेलमेट
प्रवीण छ, केरा बोकेर हिँडेछ।
कहाँ बोक्नु
केरा बोकेर हिँड्छ, केरा केरा खाँदै जाने हो
हेलमेट
केरा खाँदै जाने।
भोलि?
यहाँ मकै पनि छ नि, मकैको दाँतलाई तिखार्दै पनि जाने हो।
ए ए मेरो त अब
सुत्नुपर्छ कि के हो सबैजना भनेको बरन्डामा के उता हाम्रो पछाडिको बरन्डामा।
के दिदी बाहिर सुत्ने भनेको सबै?
सबैजना बाहिर सुत्नुपर्छ क्या भन्दै सर हावा आउन त भनेको।
अँ ठिकै हुन्छ नि, हावामा नि गरम पनि त कति गरम छ नि त, त्यही भएर होइन राति भएर मजाले ठन्डा ठन्डा हावा गरम भएर यहाँ पङ्खा पनि पाएको छ मलाई एकदम, पङ्खा पनि एकदम अर्ग्यानिक गद्दाले बनाएको।
पाँच।
मकैबारी हेर न, मकै आउनु के साह्रो लागेको रहेछ। आइसक्रिम पार्टी एन्डमा राति अब हामीले खानासाना खाइसक्यौँ। अब खानासाना खाएर अब हामी आइसक्रिम खाने पर्ने हुन्छ। अब नानीहरू आयो सबै केटाकेटीहरू हुन्छ, दिदीहरूलाई बोलाउँ आइसक्रिम खानु।
है आइसक्रिम, यहाँ हाम्रो आइसक्रिम म्यान, यहाँ आइसक्रिम हाल्नु यता राम्रोसँग हाल है, बुझेछ?
ओके।
बाबालाई देऊ।
बाबा सुरु गर्नुहोस्।
हाम्रो आजको हाम्रो पुडिङ यही हो कि आइसक्रिम। के खान्छ तिमीले? के खान्छ? भेनिला खान्छ कि बटरस्कच खान्छ? यहाँ हाम्रो ह्यान्डसम यहाँ छुपिरहेछ हेर त, भेनिला ह्यान्डसम बोय। देखेन, इन्जोय गर अब।
भयो, सबैलाई पुग्यो। दाइ, कुन चाहिँ खानुहुन्छ, सेतो पहेँलो? दिदी दिइहाल्छु है।
मैले त स्प्राइट खान्न कि। आजको हाम्रो नाइटको पुडिङ यही हो कि आइसक्रिम। गरम यति छ कि आइसक्रिम हाल्दा हाल्दा पुरा मेल्ट भइसकेको छ।